वृश्चिक राशिका लागि 2083 साल के कस्तो बन्नेछ, वृश्चिक राशि 2083 सालमा कस्तो अवस्थामा अगाडि बढ्दैछ, के कस्ता योगहरू, के कस्ता भोगहरू र के कस्ता रोगहरू यो वृश्चिक राशिले 2083 सालमा भोग्नु पर्नेछ, यसको बारेमा विशेष चर्चा लिएर म हजुरको साथमा उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जुन व्यक्तिहरूको तोबाट ना, नि, नु, ने, नो, या, यी, यु अक्षरबाट नाम आउँछ त्यो व्यक्तिहरूको चाहिँ विशेष गरेर वृश्चिक राशि हुने गर्दछ। वृश्चिक राशि भनिसकेपछि गोटे बिच्छी हजुरलाई थाहा नै छ। गोटे बिच्छी भनेको जब आफ्नो बाटोमा हिँड्छ कसैलाई केही गर्दैन, कसैले बाटो अवरोध गर्यो भने चाहिँ आइलाग्ने माथि जाइलाग्नुपर्छ भन्ने भावनाको राशि पनि हो। त्यो कारणले गर्दा पनि जीवनमा अलि धेरै यो राशिका दुश्मनहरू पनि हुन्छन्। दुश्मन पनि आफन्तजनहरू हैन, अस्ति मैले पैसा माग्दा दिएन, अहिले तैँले माग्दा दिन्छु भन्ने खालको स्वभाव चाहिँ हुने भएको कारणले गर्दाखेरिमा हैन, अस्ति उसले दिएन त ठिकै छ, मैले दिनुपर्छ, मैले गर्नुपर्छ भन्ने होइन कि अस्ति दितिस् र तैँले भन्ने खालको स्वभाव चाहिँ हुने गर्दाखेरिमा अब त्यही हो, मान्छेले पनि विचार गर्दैनन् हैन, सोच्दैनन् फेरि आफ्नो कुरा। त्यो कारणले गर्दा अलि धेरै वृश्चिक राशि हुनेहरूका नजिकका शत्रुहरू चाहिँ हुने गर्छन् भनेर बताइएको छ। र 2083 साल वृश्चिक राशिका लागि राम्रो छ है साथीहरू। यो एउटा खुसीको कुरा पनि हो, किनकि वृश्चिक राशिलाई पहिला अब यसभन्दा पछिल्लो समयमा अडैया शनिको चपेटामा पनि थियो हैन, तर यहाँनिर शनि अहिले पनि राम्रो त छैन, तर पनि एक प्रकारले भनौँ भने अवस्था त्यति नाजुक छैन, गम्भीर छैन। राम्रो इमान्दारितापूर्वक काम गरेको खण्डमा र एउटा सपना लिएर साँचेर सत्य सोच, सत्य विचार र सत्य भावनालाई अगाडि बढाउँदै यदि अगाडि बढ्यो भने वृश्चिक राशिका लागि एकदमै राम्रो वर्ष छ यो। एकदमै कमाउने आर्थिक रूपमा पनि राम्रो छ, सामाजिक रूपमा पनि राम्रो छ, राजनीतिक रूपमा पनि राम्रो छ। हरेक कुराहरूबाट यो राशिका लागि एउटा सफलताको मार्ग कोर्ने, प्रशस्त गर्ने एउटा ठुलो अवसर चाहिँ रहेको छ। र वृश्चिक राशिका लागि हेऱ्यो भने बृहस्पतिको कारणले गर्दा भ्रमणको योग बनेको छ। देश विदेशमा हजुरका लागि भ्रमण गर्ने यो वर्ष, राजकीय सम्मान भनेको राज्यबाट, पद प्रतिष्ठाबाट अथवा हजुरले काम गर्ने अफिसहरूबाट एउटा सहयोग हैन, एउटा राम्रो खालको फलप्राप्ति हुने सम्भावनाहरू, धार्मिकमा रुचि जाने, मातापिताको साथमा धार्मिक यात्राहरू गर्ने यस्तो खालको समय हजुरका लागि बनेको छ। मातापिताहरूलाई पनि कुनै धार्मिक स्थलहरूमा लिएर जाने अथवा आफू जाने मातापिताहरूसँग त्यस्तो तरिकाबाट अगाडि बढ्ने समय हजुरका लागि बनेको छ। धार्मिक उत्सवहरूमा विशेष तरिकाले रमाउने योग पनि हजुरका लागि रहन्छ। दाम्पत्य जीवन हजुरको सधैँ समस्यापूर्ण रहने विषय हो, किनकि वृश्चिक राशिहरूका धेरै प्रश्न के आउँछन् त भन्दा विवाहमा जस मिलेन, प्रेममा जस मिलेन, किन हो भन्ने कुरा आउँछ। तर यो साल हजुरको लागि दाम्पत्य जीवन विवाह गर्नेहरूका लागि पनि राम्रो रहन्छ 83 साल, र गरिसकेकाका लागि पनि राम्रो रहन्छ। पोजिटिभ सोच, पोजिटिभ विचार बनाएर अगाडि बढेको खण्डमा हजुरका लागि एउटा राम्रो अवसरको यो वर्ष पनि रहेको छ। र परम्पराको विचार विनिमयद्वारा गरिएका कामहरू अवश्य पनि हजुरका लागि सफल हुनेछन्। हजुरले सोचेर विचार पुर्याएर सत्य र असत्यका जुन गुणहरू हुन्छन्, आफ्ना पनि जे कमजोरीहरू हुन्छन् नि त, आफ्ना कमजोरीहरू के छ त, त्यो कमजोरीहरूलाई चाहिँ केलाएर सोचेर राम्रो तरिकाले विचार गरेर यदि हजुरहरू कुनै पनि कर्ममा अगाडि बढ्नु भएको छ भने त्यो कर्मले हजुरलाई सफलता नदेला भन्न चाहिँ सकिँदैन। अब वर्षभरिका कुरा हो, केही समस्याहरू पनि छन्, त्यो समस्याको बारेमा पनि चर्चा गरौँ। केवल राम्रो विषयमा चर्चा गऱ्यो भने, धेरै राम्रो भन्यो भने पनि फेरि हजुरहरू भुइँमा खुट्टा टेक्नुहुन्न, बुरुक बुरुक गर्दाखेरिमा लड्न सक्नुहुनेछ। भुइँमा खुट्टा टेक्नुपर्छ, नटेकिकन उफ्रिँदा लडिन्छ, यसरी लडिन्छ कि फेरि उठाउने मान्छे पनि नहुन सक्छन्, गुहार गुहार भन्दा पनि कोही नआउन सक्छन् है। किन भन्नुहुन्छ भने हजुरको शनि अशुभ छ। हजुरको एउटा समय यस्तो आउनेछ कि चारैतिर सफलता, चारैतिर माया, चारैतिर राम्रै राम्रो हुनेछ र एउटा समय यस्तो आउनेछ कि त्यही लडे पनि कसैले नउठाउने, वास्ता नगर्ने, झन् लात्तले हानेर दुई भल्ड्याङ पल्टाइदिएर हिँड्ने समय आउँछ, किनकि हजुरको शनि राम्रो छैन। शनिको कारणले गर्दा थोरै अब्जस आउन सक्ने, विवाद हुन सक्ने सम्भावनाहरू र अर्को कुरा भनेको हजुरका लागि सन्तानको शिक्षा बिग्रिन सक्ने र सन्तानहरूको स्वास्थ्य सम्बन्धी चिजले पनि हजुरलाई एकदमै धेरै गल्याउने, गाह्रो बनाउने यस्तो खालको सम्भावना पनि हजुरका लागि बन्न सक्छ। यो चिजलाई हजुरले एकदमै धेरै ख्याल गर्ने। अर्को कुरा भनेको हजुरको राहु र केतु पनि त्यति हजुरका लागि शुभ छैन। राहु र केतु पनि हजुरका लागि डन्डा बजार्नेछ। राहु र केतुले ती व्यक्तिहरूलाई मात्र असर गर्छ जसको सन्तान नराम्रो छ। अब थोरै ड्रिङ्क गर्न सिक्नु भएको छ भने धेरै ड्रिङ्क गर्न सिकाउने राहु र केतुले गर्छ। तास थोरै खेल्नुहुन्छ भने अहिले अब धेरै तास खेल्नका लागि प्रेरित गर्छ। जो हजुरको गलत लत छ नि, जुन सामान्य लतहरू पनि छन्, त्यो लतलाई बढाउने काम गर्छ कि राहु केतुले। शत्रुहरू थोरै थिए भने धेरै बढाउने, फजुल खर्च कम गर्नुहुन्थ्यो भने धेरै फजुल खर्च गराउने, रिक्समा लगानी गरौँ गरौँ भन्ने हुने कि जे पनि भर्खरको भर्खर चाहिने। राहुको समयमा त्यही हो, भर्खरको भर्खर चाहिन्छ अनि व्यक्ति लगानी गर्छ, सेयर बजारमा जान्छ, यता जान्छ उता जान्छ, भर्खरको भर्खर करोडपति बन्ने सपनाले चाहिँ यो वृश्चिक राशिलाई अलि धेरै दुःख दिइरहेको हुन्छ। त्यही भएर सोच विचारपूर्वक राम्रो सोचेर, पवित्र सोचेर, एउटा राम्रो सङ्कल्प, दृढ सङ्कल्पको पूर्वक हजुरले काम गर्नुभयो भने फेरि त्यो सफलतालाई कसैले पनि रोक्न सक्दैन। यस्तो खालको समय छ। र अब राहु र केतु र शनिको लागि त उपाय गर्नु पर्यो। शनिको लागि मन्त्र जप गर्नुपर्ने हो, हनुमान चालिसा पाठ गर्नु पर्यो, ओम सम शनिश्चराय नमः मन्त्रको जप लगाउनु पर्यो, फलामको त्रिशूल, कालो कपडा, नौथरी अन्न यस्तै यस्तै चिजहरू शनिको लागि दान गर्नु पर्यो। अनि राहु केतुको लागि पनि चाँदीका सर्पहरू बनाउने, बगाउने, जप गर्ने यस्ता कर्महरू गर्नु पर्यो। यदि हजुरले यी कर्महरू गराउन चाहनुहुन्छ भने श्री गुरु जिन्दाबाद। ल हेर्नुहोस्, यहाँ नम्बर छ वाट्सएप र भाइबरको। अझै राम्रोसँग आफ्नो बारेमा चिना कुण्डली हेर्ने, नयाँ वर्ष के कस्तो छ, कुण्डलीमा के ग्रहहरू शुभ छन्, यसको बारेमा विस्तृत विस्तृत हजुरले जानकारी लिने अनि अगाडि बढ्ने गर्नुभयो भने हजुरका लागि निकै राम्रो हुनेछ भविष्य। यसमा कुनै पनि समस्या छैन। यति हो कि उपाय चाहिँ गर्नु पर्यो, शनि र राहु केतुको उपाय गर्नु पर्यो। मसँगै गर्नुपर्छ भन्ने छैन, मसँग गर्न चाह्यो भने नम्बर राखिदिएको छु, यो कुरा जानकारी गराउँछु। सबैको म प्यारो बन्न पनि सक्दिनँ, सबैले मलाई घृणा पनि गर्नुहुन्न, माया पनि गर्ने पनि हुनुहुन्छ। त्यही भएर हजुर यो भिडियो हेर्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ, पर्सनलमा चिना कुण्डली हेर्न आउनुहुन्छ, कतिजनाले उपहार पठाउनुहुन्छ देश विदेशबाट। यो एउटा प्रेमको चिज हो। र अर्को कुरा भनेको वैदेशिक कार्य तथा मातापिताको स्वास्थ्यमा अवरोध हुन सक्छ है। विदेशको काममा अलि धेरै गाह्रो हुनेछ र मातापिताको स्वास्थ्यमा पनि हजुरले राहु केतुको कारणले गर्दा ध्यान दिनुहोला। न्यायिक झमेलामा पर्ने योगहरू हजुरका लागि देखिन्छ। जस्तै मुद्दा मामिला थियो भने मुद्दा मामिला बढ्न सक्ने, मुद्दा मामिला नभएको भए पर्न सक्ने, न्याय पाउने चिजहरूमा ढिला हुने के हजुरको अब न्याय अन्यायमा पर्ने, हजुरहरू न्यायको लागि हात फैलाउँदाखेरिमा ढिला न्याय पाउने यस्तो खालको समय हजुरका लागि रहन्छ। र अर्को कुरा भनेको देवीको आराधना गर्ने, शनि राहु र केतुको राम्रो तरिकाले मन्त्र जप हवन गरेर अगाडि बढ्नुभयो भने हजुरको 2083 साल एकदमै राम्रो बन्नेछ, शुभ बन्नेछ। यसमा कुनै पनि दुई मत छैन। मैले भनेका कुराहरू सबै कुरा तथ्यसँग सम्बन्धित छन्। मैले हजुरलाई मालामाल र करोडपतिका व्याख्याहरू गरिनँ भनेर हजुरले नरिसाउनुहोला। जे सत्य कुरा छ र 2083 सालमा हजुरको राशिले जे कुरा भन्दैछ त्यो कुरा मैले प्रस्फुटन गरिसकेको छु। अरू भोग्ने भनेको हजुरको जिम्मा हो, कर्म गर्ने भनेको हजुरको जिम्मा हो। मैले भनेका कुराहरूलाई सत्य असत्य मान्ने, छुट्याउने भन्ने कुरा हजुरको जिम्मा हो र हजुरको दिनहरू शुभ बनुन्, राम्रा बनुन्, यही नै शुभकामना। र अन्य विस्तृत जानकारीको लागि त वाट्सएप र भाइबरको नम्बर यहाँनिर छ, जोडिनुहोला, कुराकानी गरौँला, चिना कुण्डली हेरौँला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु, हजुरको दिन शुभ रहोस्।